येशू ख्रीष्टको नाउँमा आगै आगो, आगै आगो, आगै आगो खनिँदैछ। परमेश्वर पिता येशू ख्रीष्टको नाउँमा पवित्र आत्माको शक्ति र सामर्थ्य यो छोरीको शिरदेखि पैतालासम्म पवित्र आत्माको आगै आगो खनिँदैछ। तेरो अधिकार छैन यो छोरीको जीवनलाई बार बार तैँले पैसा खर्च गराउने, हर प्रकारका निराशा ल्याउने, हरेक समय तैँले हस्पिटलमा लाने, अलिकति खर्च अलिकति कमायो फेरि खर्च गराउने। येशूको नाउँमा पुर्खाबाट आएको त दुष्ट श्राप येशूको नाउँमा फट, fire of the Holy Ghost. येशूको नाउँमा तेरो अधिकार छैन, निस्केर जा। मर्कूस 16:16 तथा 18 पद अनुसारको वचनलाई दाबी गर्दछु। यर्मिया 23:29 पद अनुसारको वचनलाई दाबी गर्दछु। गिन्ती 23:23 पद अनुसारको वचनलाई दाबी गर्दछु। यो छोरीलाई जहिले तैँले निराशा बनाउँछस्, येशूको नाउँमा तँलाई म कमान्ड गर्दछु। येशूको नाउँमा यो छोरीको नसा, मांसपेशी, शरीरको दुर्बलता, तल्लो पेटमा इन्फेक्सन, तन्त्र मन्त्र, टुना मुना, भेदछेद येशू ख्रीष्टको नाउँमा निस्कने आज्ञा गर्दछु। हो राबा शाबाला बाबा बाबा। पवित्र आत्माको आगो, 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 आगो खनिँदैछ। आगो, आगो, शिरदेखि पैतालासम्म आगै आगो। पवित्र आत्माको शक्तिशाली आगै आगो, आगै आगो खनिँदैछ। आगै आगो, आगै आगो खनिँदैछ। आगै आगो, आगै आगो अहिले खनिँदैछ। आगै आगो। म स्वर्गदूतलाई कमान्ड गर्दछु। स्वर्गदूत, यो छोरीको शरीरमा भएका हर विकारलाई तपाईँको शक्तिले निकालिदिनुहोस्। म स्वर्गदूतलाई आज्ञा गर्दछु। स्वर्गीय शक्तिशाली मिखाएल दूतलाई आज्ञा गर्दछु। बाबा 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 बाबा, निस्कि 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 निस्कि। यो छोरीलाई बार बार तैँले हस्पिटलमा पठाउने, बार बार त दुष्ट यो छोरीको शरीरमा आउने, तैँले कहाँबाट कानुनी दाबी पाएको छस्? येशूको नाउँमा कानुनी दाबी रद्द भएको छ, रद्द भएको छ। कलस्सी 2:14-15 पद अनुसार येशूको नाउँमा रद्द भएको छ। रद्द, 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 रद्द भएको छ। रद्द, रद्द भएको छ। येशूको नाउँमा म तँलाई स्वर्गीय पवित्र वेदीको आगोले पटमा बोल्दछु। ओ राबा साबा बाबा बाबा, येशूको नाउँमा त्यो तल्लो पेटमा छुनुहोस्, छुनुहोस्, हात राख्नुहोस्। येशूको नाउँमा अहिले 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 निस्किजा, निस्किजा। जिउँदो मेरो येशूको नाउँमा निस्किजा। जिउँदो मेरो येशूको नाउँमा तँ भस्म हुँदैछ, जल्दैछस्। याकुब 4:7 पद अनुसार परमेश्वरको अधीनमा रहेर तँलाई तोड्नको निम्ति, तँलाई भस्म गर्नुको निम्ति परमेश्वरले मलाई सेवक बनाउनु भएको छ। हो राबा शाबालाबा, राबा शाबालाबा, रेखा शाखा लाबा ट्यारलाबा, रेखा शाखा लाबा ट्यारलाबा। तेरो अन्त हुँदैछ, तेरो अन्त हुँदैछ। तँलाई नरकमा फालेर नरकको खुन्डामा तँलाई बन्द गर्ने अधिकार येशू ख्रीष्टको नाउँमा मैले पाएको छु। येशू ख्रीष्टको नाउँमा हटिजा अहिले अहिले अहिले। त्यो तल्लो पेटको भागमा इन्फेक्टेड भनेर तैँले रिपोर्ट दिँदैछस्। येशूको नाउँमा यो छोरीको तैँले सम्पत्ति, दुःख गरेको कमाएको सम्पत्ति खानु खोज्दैछस्। येशूको नाउँमा यो छोरीको शरीरमा हरेक इन्फेक्टेड येशू ख्रीष्टको नाउँमा तेरो अन्त हुँदैछ। पवित्र आत्माको आगोले, आगोले जल्दैछस्, आगोले जल्दैछस्, आगोले जल्दैछस्, आगोले जल्दैछस्। मत्ती 10:8 पद अनुसार, लुका 4:19 पद अनुसार मैले अधिकार पाएको छु। लुका 10:19 पद अनुसार मैले अधिकार पाएको छु। तँलाई खुल्चने अधिकार पाएको छु। तँलाई खुल्चने अधिकार पाएको छ। तँलाई फाल्ने अधिकार पाएको छु। येशू ख्रीष्टको नाउँमा तैँले यो छोरीलाई बार बार सताउँछस्। येशू ख्रीष्टको नाउँमा तँलाई वार्निङ गर्दछु। तँलाई म अब कमान्ड गर्दछु। तँलाई अब गिन्ती गर्दछु। 3मा तैँले येशूको नाउँमा प्रकटीकरण भएर निस्केर जानेछस्।
येशूको नाउँमा। एक निस्की, दुई निस्की येशूको नाउँमा, येशूको नाउँमा, दुई तिन येशूको नाउँमा। Fire, fire, fire of blood God, fire of Holy Ghost. तँ जल्दैछस्, जल्दैछस्, तेरो अन्त हुँदैछस्, यो अन्त हुँदैछस् येशू ख्रीष्टको नाउँमा। यो छोरीको जीवनमा पवित्र आत्मा तपाईँको प्रेममा आएको होस्। यो छोरीलाई केरलाको ठाउँमा निराशा राख्नुहुने छैन। यो छोरीलाई प्रभु तपाईँले पूर्ण निको बनाउनु भइकन भोलि गवाई दिनेछ, भोलि गवाई दिनेछ। यसै अनलाइनद्वारा यो छोरीले निको भई ठिकठाक भई गवाई दिनेछ। हो पवित्र आत्मा, तपाईँले यो छोरीलाई निको बनाइसक्नु भइकन यो छोरीले परमप्रभु परमेश्वर पिताको नाउँमा गवाई दिनेछ। धन्यवाद छ पवित्र आत्मा, तपाईँको अनुग्रहको लागि म धेरै धन्यवाद दिन्छु। यो छोरी केरलाको ठाउँमा काम गर्दै बसिराखेको छ। त्यो ठाउँमा यो छोरीलाई पवित्र आत्मा तपाईँले सुरक्षित राख्नुहुनेछ। तपाईँले त्यो तल्लो पेटमा दुखेको सबै दुखाइहरू, इन्फेक्टेडहरू येशूको नाउँमा अहिले निको बनाइदिइसक्नु भएको छ, चङ्गाइ गरिदिइसक्नु भएको छ। येशू तपाईँको नाउँमा असम्भव छैन, सबै कुरा येशूको नाउँमा सम्भव छ। यो छोरीलाई तपाईँले यति माया गर्नुभएको छ, त्यो केरलाको ठाउँमा एक्लै छैन, येशू तपाईँको साथमा। बाबा आमाले पनि त्यति माया गर्दैनन्, त्योभन्दा ज्यादा प्रभु येशू यो छोरीलाई माया प्रेम गर्नुहुने तपाईँ प्रभु येशू यो छोरीको सँगसँगै हुनुहुन्छ। तपाईँले यति माया गर्नुभएको छ, यति प्रेम गर्नुभएको छ, यति दया गर्नुभएको छ। दया र प्रेममा यो छोरीलाई जहाँ पनि रहँदाखेरि स्वस्थ राख्नुहुनेछ, शान्तिमय जीवन दिएर राख्नुहुनेछ, आनन्दमय जीवन दिएर राख्नुहुनेछ। महान प्यारो पिता प्रभु येशू, तपाईँले यो छोरीलाई कहिले त्याग्नुहुन्न। ओ प्रभु, तपाईँले भन्नुभएको छ, हो मत्ती 11:28 तपाईँले भन्नुभएको छ, बोझले दबिएका हो, रोगीहरू हो, म कहाँ आओ, म तिमीहरूको बोझलाई उठाइदिनेछु, स्वतन्त्र गर्नेछु, तिमीहरूको रोगलाई येशू ख्रीष्टको नाउँमा निकालेर फालिदिने अधिकार तिमीहरूलाई दिन्छु। येशू तपाईँले दिनुभएको अधिकार मुताबिक प्रभुजी तपाईँले बोलाउनु भएको छ यो छोरीलाई, छोरी म कहाँ आओ, म तिम्रो हात समातेर तिमीलाई डोर्याउँदैछु। यसै 41:10, 11, 12 तपाईँले भन्नुभएको छ, निराशा नहो, निरुत्साहित न उत्साहित हो, तिम्रो साथमा म छु, तिमीलाई हरेक पलमा डोर्याएर राख्दछु। तिम्रो बाबा आमाले भन्दा पनि ज्यादा माया गर्ने म प्रभु येशू हुँ भनी तपाईँले आफ्नो छोरीसँग बातचित गर्नुहुँदैछ। ओ मेरो प्यारो पिता प्रभु, यो छोरीले प्रभु आफ्नो हस्बेन्डबाट पनि माया पाएको छैन होला, आफ्नो बाबा आमाबाट पनि माया पाएको छैन होला, तर कुनै आफन्तबाट पनि माया प्रेमहरू पाएको छैन होला। प्रभु येशू तपाईँले यो छोरीलाई माया दिनुभएको छ, प्रेम दिनुभएको छ। तपाईँले हरेक पल हरेक समय यो छोरीलाई अँगाल्नु भएको छ, तपाईँको अनुग्रहमा यो छोरीलाई राख्नु भएको छ। धन्यवाद परमेश्वर पिता, तपाईँको प्रेम र तपाईँको दयाको लागि म धेरै धेरै धन्यवाद दिन्छु, किनभने यो छोरीलाई तपाईँको अनुग्रहमा समर्पित गर्दछु। यो छोरीको शिरदेखि पैतालासम्म पवित्र आत्मा तपाईँको अभिषेकको आगो, आगै आगो, आगै आगो खन्याइदिनुहोस्। यो छोरीको शरीरमा भएका हर विकारहरू येशूको नाउँमा रद्द भएर गएको होस्। हर प्रकारका दियाबलसको बन्धनहरू तोडिएर गएको होस्। टुनामुना तन्त्र मन्त्र भेदछेद येशूको नाउँमा छोडिएर गएको होस्। प्रभु यो छोरी स्वतन्त्र भएको होस्। येशू ख्रीष्टको नाउँमा पूर्ण विश्वास गर्दै बिन्ती प्रार्थना गर्दछु। आमेन।
आमेन। पास्टर जय मसीह।
जय मसीह। अब विश्वास गर्नुहोस्, तपाईँ निको भइसक्नु भएको छ, चङ्गाइ भइसक्नु भएको छ। तपाईँ तल्लो पेट छामी हेर्नुहोस् त, के भन्छ, निको भइसकेको छ, चङ्गाइ भइसकेको छ,
हल्का भयो नि पास्टर।
निको भइसकेको छ।
हल्का।
अब प्रभुले निको बनाइदिइसक्नुभयो। अब तपाईँ निराशा नहुनुहोस्। अब के भन्छ, तपाईँ प्रभुमा डर रहनुपर्छ। अनि हामीले भनेको अनुसार तपाईँ किन भनेदेखि आफ्नो श्रीमानसँग ज्यादा मुखहरू नलाग्ने, माया गर्ने, अनि आफ्नो श्रीमानले तपाईँलाई के भन्छ माया नगरे पनि आफ्नो श्रीमानलाई चाहिँ तपाईँले माया गर्नुपर्छ, प्रेम गर्नुपर्छ अनि प्रेमको साथमा रहनुहोस्। किनभने तपाईँहरूको त्यो बिचको कारणले गर्दाखेरि दुष्टले, त्यो बिचको कारणले, त्यो सम्बन्धले गर्दाखेरि चाहिँ दुष्ट चाहिँ कानुनी अधिकारहरू पाइराखेको छ।
खालि झगडा पर्छ हौ पास्टर बुवा।
अनि तपाईँहरू के भन्छ आपसमा तलमाथि हुनुहुन्छ अनि दुष्ट प्रवेश हुँदैछ। अनि दुष्टले प्रवेश भएपछि तपाईँलाई केही न केही बिमारीहरू हाल्छ। दुष्ट प्रवेश हुनुको कारण त्यतिकै आउँदैन, बिमारी लिएर आउँछ। त्यो हो। ल ल, जय मसीह।
झगडै मात्रै हुन्छ पास्टर बुवा हाम्रो त।
हो, त्यही कारणले गर्दाखेरि त्यसले गर्दा तपाईँले कहिले पनि चुप लागेर बस्नुहोस्, पकाइदिनुहोस्, मिठो मिठो पकाइदिनुहोस्, मिठो मिठो आफूले पनि खानुहोस्।
हजुर।
अनि केही भन्छन् भने चुप लागेर बस्नु, किनभने त्यो झगडा भएको कारणले गर्दाखेरि दुष्टले चाहिँ के भन्छ कानुनी दाबी पाएको छ, अधिकार पाएको छ, अनि आइहाल्छ, अनि तपाईँकै शरीरमा असर गर्छ।
हजुर।
त्यस्तो छ।
उसलाई त केही हुँदैन, खालि मलाई नै भेट्छ, मलाई नै।
हो, त्यो त्यसले गर्दा चुप्प लाएर बस्नुहोस्, आराम।
अनि यसरी सुतिरहेको थिएँ, कस्तो त्यो जिउमा नि सुतिरहेको थिएँ, तर्सेको जस्तो भयो, जिरिङ्गै भयो। अब म सपना यसरी सुतिरहेको छु, यत्तिकै रिङ्गटा छुटेको जस्तो के पसे जस्तो गरो, त्यहाँदेखि यो बिमार आइ त हाल्यो पास्टर बुवा।
दुष्ट प्रवेश भयो। दुष्टलाई प्रवेश हुन नदिनुहोस् है। एकदम के भन्छ प्रभुमा एकदम इमान्दारी हुनुहोस्, प्रभुको वचनहरू पढ्नुहोस्, प्रभुलाई धन्यवाद येशू भन्दा एकदम के भन्छ तपाईँले प्रभुलाई प्रशंसा गरिरहनुपर्छ।
ए हजुर।
ल ल, ठिक छ।
खै त्यो प्रार्थना त गर्नु त गर्छु, त्यो प्रार्थना बसेपछि निन्द्रा लागेर झप झप हुन्छ, अनि त्यहीँ ढलिजान्छु पास्टर बुवा म त। के भएको त्यस्तो?
त्यो दुष्टले थिचेको तपाईँलाई, दुष्टले तपाईँको शिरबाट थिच्दैछ, शिरबाट।
अनि राति त्यो म सुत्दिनँ, रातभरि जागै बस्छु, प्रार्थना गर्दै बस्नु भनेर बस्छु, निन्द्राले नि आँखैमै उग्रिँदैन, झप झप पार्छ। अनि त्यही जहाँ त्यो बसेको त्यही नै ढलिजान्छु म त, निन्द्रा लागेर अल्छी लागेर। त्यो बाइबल हेर्नु पनि पास्टर पनि
अहिले प्रभुले निको बनाउनु भएको छ तपाईँलाई, चङ्गाइ गर्नु भएको छ। अब एकदम बाइबल हेर्नुहोस्, प्रार्थना गर्नुहोस्, अनि तपाईँले के भन्छ त्यो मुखहरू नलाग्नुहोस्, झगडा नगर्नुहोस्, आफ्नो के भन्छ जे भए पनि श्रीमानको के भन्छ यसो सम्मान गर्नुहोस्। उहाँ कराइरहनुहुन्छ, कराउन दिनुहोस्, केही फरक पर्दैन।
म पनि।
प्रार्थना गरेको प्रभुले उत्तर दिनुभयो नि होइन?
हजुर हजुर।
हालेलुया। ल भन्नुहोस् अब के भन्छ गवाई भन्नुहोस्, तपाईँलाई के भएको थियो र अनि कसरी प्रार्थना गरियो र अनि प्रार्थनाको उत्तर कसरी आयो भन्नुहोस् न त सुरुदेखि।
मलाई त्यो पुरा त्यो पोलेर नि हुँदै थियो पास्टर बुवा, कस्तो हुँदै थियो पोलेर पोलेर, अनि के भन्नु भन्नु पनि आउँदैन फेरि, कसरी भन्ने भन्ने पास्टर बुवा, कस्तो जिउ शरीरलै पोल्दै थियो, खै के भएको भगवान्, तपाईँले प्रार्थना गरिदिएपछि छोडो मलाई, निको भयो पास्टर।
अहिले एकदमै ठिकठाक छ नि?
पास्टर बुवा।
हालेलुया, एकदम राम्रो। किनभने प्रभुमा तपाईँले विश्वास गर्नुभयो, तपाईँको विश्वासले तपाईँ निको हुनुभयो।
परमेश्वरलाई धन्यवाद भएको होस्।
अनि परमेश्वरलाई धन्यवाद दिनुपर्छ, परमेश्वरलाई धन्यवाद, पवित्र आत्मालाई धन्यवाद, हाम्रो जिउँदो प्रभु येशूलाई धन्यवाद।
हजुर
अनि त्योभन्दा त पहिला अन्त तपाईँ अब त्यति साह्रो पोलेर तपाईँ अस्पतालमा आउनु भएको थियो होइन त?
हजुर हजुर।
अनि अस्पतालमा जाँच गराउँदाखेरि के भनेको थियो?
अनि त्यो इन्फेक्सन भएको रहेछ भन्दै थियो पास्टर बुवा।
इन्सपेक्सन भएको रहेछ, अन्त एकदम अब त्यसको के अब दबाई खानु भन्थ्यो कि अपरेसन गर्नु भन्थ्यो, के भन्थ्यो?
खोइ त्यस्तो त्यो एक्सरेहरू त गरेन, त्यो चेकसेक गर्यो, इन्फेक्सन रहेछ भएको भनेर दबाई दियो, त्यो खाएँ, कति दबाई दिएको थियो, 2 दिन कि कतिको दिएको थियो, त्यो खाएँ, खोइ ठिकै हुँदैन आमामा, पोलेर नि पास्टर कस्तो हुने। अनि यहाँ भाइहरूको घरमा आएको थिएँ, फेरि हस्पिटल जानु पर्यो भनेर बेलुका साँझ परेर गइएन। अनि तपाईँलाई फोन गरेको नि बा, दुष्टले हो कि केले चाहिँ हो यति साह्रो भनेर नि पास्टर बुवा।
अनि प्रार्थना गरेपछि चङ्गाइ भयो।
हजुर।
अब हस्पिटल जानुहुन्छ कि हुन्न?
ठिक भयो। खोइ पास्टर बाबु।
अब निको भयो भनेदेखि किन हस्पिटल जानु? डाक्टरको पनि डाक्टर त हाम्रो प्रभु येशू नै हुनुहुन्छ त,
हजुर हजुर।
होइन? अब गरिब मान्छेको कमाइ गरेर, दुःख गरेर, पसिना झारेर कमाएको सम्पत्ति दुष्टले खानु खोजेको मात्रै हो। तपाईँ निको भइसक्नु भएको छ, अब हस्पिटल नगए पनि हुन्छ। एकदमै प्रार्थनामा डरिरहनुहोस् र प्रभुलाई एकदमै धन्यवाद दिनुहोस्।
हजुर।
अब मान्छेले निको पार्ने होइन, तर प्रभु येशूले निको पार्ने हो। प्रभु येशूको रगतले निको पार्नु भएको है।
हजुर, परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस् परमेश्वरलाई।
पवित्र आत्मालाई, प्रभु येशूलाई धन्यवाद।
हजुर, धन्यवाद भएको होस्।
पिता पुत्र पवित्र आत्मालाई धन्यवाद। अनि त्यसरी दह्रो विश्वास गर्नुहोस्। प्रभुलाई धेरै धेरै धन्यवाद। प्रभुले चङ्गाई गर्नुभयो, छुटकारा गर्नुभयो। सधैँ तपाईँको जीवनमा छुटकारा भइराखेको होस्, अझै चङ्गाई भइराखेको छ है।
हजुर हजुर, हुन्छ।
ल हुन्छ, ल जय मसीह। फेरि पनि अब जरुरी पऱ्यो भने कल गर्नुहोस्, म प्रार्थना गरिदिन्छु नि। ल
ए हुन्छ पास्टर
ल, जय मसीह, जय मसीह, जय मसीह।
जय मसीह, जय मसीह।
हजुर राखेँ है।
ए हुन्छ।